जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
रोटरी, स्वास्थ्य, शिक्षा, विश्व शान्ति। रोटरीका चाहना, मित्रता, विविधता, नेतृत्व। रोटरीकै साधना, मानवीय सेवा गर्न जुटिरहोस् रोटरी। राम्रो गर्न युगौँ युग बाँचिरहोस् रोटरी। पल हेरिसले जन्माएको, आर्ट क्लबले प्राण भरेको। चक्र हो पहिचान रोटरी, फोर वे टेस्टको अनुशासन। स्वाभिमान हो रोटरी, रोटरी।
के सत्य कुरा यही नै हो त? के यो सबैका लागि राम्रै हुन्छ त? के यसले सद्भावना र मैत्रीको वृद्धि गर्ला त? के यसले सबैलाई भलो गर्ला त? नमस्कार, जी नेपाल HD टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जय रोटरीमा हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँसँग कार्यक्रम जय रोटरीका साथमा उपस्थित भएको छु म रोटरियन तिलक तिवारी। हामीले कार्यक्रम जय रोटरीमा रोटरियनसँग संवाद गर्छौँ र रोटरी सम्बन्धी विविध जानकारीहरू उहाँहरू मार्फत लिने प्रयत्न गर्नेछौँ। यसै सन्दर्भमा आज मसँग कार्यक्रम जय रोटरीमा संवादका लागि आउनु भएको छ डिस्ट्रिक्ट गभर्नर 2021को लागि, रोटा इयर 2021को लागि चाहिँ, 2020-21को लागि चाहिँ उहाँ डिस्ट्रिक्ट गभर्नरको रूपमा रहनु भएको छ। रोटरियन राजीव पोखरेल आज हामीसँग कार्यक्रम जय रोटरीमा संवादका लागि हुनुहुन्छ। राजीवजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कति वर्ष भयो हजुर यो रोटरीको यात्रा चाहिँ हजुरको?
मैले रोटरीको यात्रा सुरु गरेको 2005, 2005बाट को जुलाई 1 तारिकबाट सुरु गरेको। अब अहिले 2019 भनेपछि त्यो 14 वर्ष पुरा भयो।
कसले चाहिँ हजुरलाई इन्भाइट गरेको यो रोटरीमा?
अब यसको अलि लामै छ कहानी, त्यही पनि म छोटकरीमा भन्नुपर्दा मेरो ठुलो बुवा हुनुहुन्थ्यो।
हजुर।
उहाँ अस्ति एक वर्ष अगाडि बित्नुभयो। अनि उहाँले चाहिँ नि, उहाँ पुरानै रोटरियन हुनुहुन्थ्यो, उहाँले एउटा क्लब खोल्नु पर्यो भनेर उहाँको छोरा मेरो भाइलाई भन्नुभएको थियो। मलाई बोलाइयो, ठमेलको एउटा रेस्टुरेन्टमा बसेर रोटरी क्लब खोल्ने भनेर। म भर्खर त्यो बेला 32, 31, 32 वर्षको थिएँ होला। मेरो करियरमा एकदम काम गरिराखेको, के के नै गर्छु भन्ने एकदम एउटा जुन जोस जाँगर हुन्छ, त्यो थियो। जब रोटरीको कुरा गरेपछि मलाई त्यसमा इन्ट्रेस्टै लागेन, कहाँ आफ्नो काम छोडेर यो सब चिज गर्ने भनेर। अनि पहिलो मिटिङमा म गएँ, त्यसपछि अर्को मिटिङमा चाहिँ एकजना साथी पनि बोकेर ल्याउने, अनि उसलाई पनि रोटरियन बनाउने भन्ने त्यो कुरा भयो। अनि मैले सोचेँ, म आफैलाई त इन्ट्रेस्ट छैन भने म किन अर्को साथी बोकेर जाउँ भनेर मैले अभोइड गरेर अलिकति फटाक गरेर पनि बोल्थेँ, होइन, म अहिले चाहिँ नि के अरे अर्कै काममा व्यस्त छु या अर्कै क्लबमा म जोइन गर्ने विचार छ, म जोइन गर्दिनँ भनेर। मलाई त्यति इन्ट्रेस्टै भएन।
हजुर।
उहाँले रिसाउनु होला, गाली गर्नु होला भनेर बहाना गरेँ। तर यो फेसबुक भर्खर भर्खर आएको थियो त्यो बेला।
ए, हजुर।
अनि फेसबुक आउँदाखेरि चाहिँ नि तपाईँको फेसबुकमा चाहिँ नि, अनि यो रोटरीमा बसेपछि हामी सेवा सँगसँगै अलिकति फेलोसिप पनि भन्छौँ, होइन, बोर्ड मिटिङहरू हुन्छ, यसो पार्टी सार्टी पनि हुन्छ। तर यसबाट फेरि पार्टी भन्ने बित्तिकै कुनै नराम्रो उसबाट होइन कि एउटा रमाइलो गर्ने पनि वातावरण हुन्छ। त्यो चिज चाहिँ त्यो बेला भर्खर फेसबुक आएको, जसले जे गरे पनि सब फेसबुकमा राख्ने चलन अहिले पनि त्यो छ, तर त्यो बेला अझ बढी नै थियो भर्खर। त्यो देख्दाखेरि मलाई एकदम रमाइलो लाग्यो, ओहो, यो त रमाइलो पनि हुने रहेछ। घरि कसको घरमा मिटिङ बनाएको छन् अनि खाएको छन्, रमाइलो गरेका छन्, घरि कसको घरमा बनाएका छन्, यो त बडो रमाइलो पो हुँदो रहेछ त। झन् मैले अलिकति इन्ट्रेस्ट लाग्यो र त्यही साथीहरूले मलाई फेरि आइज नि त आइज, आइज नि त आइज भने मलाई त भन्न फेरि गएर भन्न पनि अप्ठ्यारो भयो, म जान्न भनेर बसेँ मान्छेलाई। तर त्यो फेसबुकमा फोटोहरू देख्दाखेरि भेट्दा म लोभिएँ पनि, आकर्षित पनि भएँ।
लोभिनुभयो।
तर गएर भन्न फेरि मन लागेन, अब कसरी हुर्की देखाएर निस्किएको छ। तर पछि साथीहरूले चाहिँ नि, होइन, तँ आउनुपर्छ, आउनुपर्छ भनेर, अनि त्यसपछि मैले जुलाई 1 तारिकमा रोटरी जोइन गरेँ।
जुलाई 1 तारिक 2005 पाँचमा।
पाँचमा।
Rotary Club of Kathmandu Metro.
Kathmandu Metro.
त्यसपछि हजुरले रोटरीको जुन एउटा विभिन्न अहिलेसम्म आउँदाखेरि त डिस्ट्रिक्टमा पनि धेरै, त्यो क्लबमा चाहिँ कहिले प्रेसिडेन्ट बन्नुभयो हजुर चाहिँ?
म 2005मा जोइन गरेपछि म 2006-7मा म जोइन्ट सेक्रेटरीबाट मलाई बनाइयो। गर्दा गर्दै म 10-11मा 5 वर्षभित्र म प्रेसिडेन्ट बनेँ। त्यो एउटा पछि अर्को, एउटा पछि अर्को भयो, अलिअलि काम पनि गरियो। खै कसरी फुर्सद निकालियो त थाहा छैन, तर निकालियो, के गरियो, अलि बाहिरतिर पनि यसो गरियो प्रोजेक्टहरू गर्नलाई। त्यो गर्दा गर्दै ल तैँले त गानो काम गर्न सक्ने रहेछस्, ल तँलाई बनाउने भनेर सुरु गर्दा युजली के भन्छ भने भर्खर चार्टर भएको क्लबमा पहिला चार्टर मेम्बरहरू बन्ने ऊ गर्ने हुन्छ। तर मेरो चाहिँ नि पालो अलिक चाँडै आयो।
त्यो बेला हजुरले प्रेसिडेन्ट भएर काम गर्दाखेरिको अनुभव अलिकति बताइदिनुहोस्, के थियो त्यो अहिलेको सन्दर्भ र त्यो बेला हजुर प्रेसिडेन्ट 10-11 भन्नुभयो है,
अब त्यो 10-11 हो भन्नुहोस् न, 8-9 वर्ष, 9 वर्ष, 8-9 वर्ष अगाडिको कुरा हो।
8-9 वर्षको ग्याप। हजुर
त्यो बेला प्रेसिडेन्ट हुँदाखेरि पनि हामी क्लबहरू कम थिए, मेम्बरहरू कम थिए, र अलिकति हामी यङ पनि थियौँ, अलिक जोस जाँगर अझ बढी पनि थियो।
हजुर
हुँदाखेरि कम त छैन, अहिले पनि काम धेरै गर्छौँ भनेर सोचेका छौँ। तर मेनली त्यो बेला हाम्रो के थियो भने फोकस चाहिँ नि होइन, लिमिटेड सेवा गर्ने तर राम्रोसित गर्ने भन्ने एउटा गर्ने क्या त, जहाँ पनि गएर जे पनि गर्ने भन्दा पनि बरु लिमिटेड गर्ने, तर जहाँ गरिन्छ त्यसको इम्प्याक्ट चाहिँ नि होइन, त्यसको प्रभाव चाहिँ नि राम्रो होस् भन्ने सोचले गर्दाखेरि मेरै कार्यकालमा मैले गर्दा गर्दै मेरो क्लब अब यङ क्लब पनि थियो, अलिकति मान्छे बाहिरबाट पनि हाम्रो कन्ट्याक्टहरू भयो, धेरैजना बाहिर जाने एउटा कनेक्सन पनि थियो बाहिरका रोटरियनहरूसित।
राम्रो गर्ने।
गर्दा गर्दा मेरै कार्यकालमा झन्डै झन्डै मैले 2-2.5 करोड रुपियाँ जतिको त प्रोजेक्टै गरेँ होला त्यो बेला होइन। त्यो हुँदाखेरि त्यो बेला एउटा मान्छेहरू कम थियो, ऊ थियो, तर मलाई लाग्छ रोटरी चाहिँ त्यही हामीले जसरी जुन ढङ्गबाट हामीले काम गऱ्यौँ त्यही कामहरूको असरबाट चाहिँ आज ठुलो हुँदै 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 हामी अहिले झन्डै 5000 जना 120 वटा भन्दा बढी क्लब भएको छौँ। कारण मेरो कार्यकालमा मेनली मैले गरेको भन्दा सेवामा बढी कुरा मैले फोकस गरे हो है, र त्यसपछि अलिकति फाउन्डेसनपट्टि पनि अलिकति रोटरी फाउन्डेसनलाई सपोर्ट गर्नको लागि भनेर गरे हो। तर अन the whole काम राम्रै भएको थियो।
काठमाडौँ मेट्रोबाट चाहिँ गभर्नरको रूपमा चाहिँ भनौँ न निर्वाचित भएको चाहिँ हजुर मात्रै हो अहिलेसम्म कि यहाँभन्दा पहिला पहिलो क्लबले डिस्ट्रिक्ट गभर्नरको रूपमा तपाईँलाई पाएको छ?
अहिलेसम्म म मात्र।
अब यो जुन हजुर एउटा चाहिँ नि भनौँ न रोटरीमा यत्रो वर्ष समय व्यतीत गर्नुभयो, हजुरको त्यो बेलाको लाइफ र हुन त अब एज पनि धेरै भयो होला, त्यो पछि अब 18-19 वर्षको एउटा चाहिँ यात्रा छ, के चाहिँ रोटरीले के चाहिँ हजुरको एउटा तात्विक रूपमा आफ्नो जीवनमा के परिवर्तन ल्याए जस्तो हजुरले अनुभूति गर्नुभएको छ? यदि नभएको भए के हुन सक्थ्यो भन्ने एउटा परिकल्पना।
परिवर्तन त धेरै नै आएको छ, तर मेरो श्रीमतीलाई सोध्यो भने थाहा होला है। तर भन्नु खोजे यो रोटरीमा मेनली एउटा के छ, लिडरसिपको चाहिँ नि एउटा डेभलपमेन्ट चाहिँ नि हुन्छ, लिडरसिपको एउटा डेभलप गर्ने चाहिँ नि है। तपाईँले आफूमा कुनै तपाईँसित स्किल छ, त्यो स्किल चाहिँ नि मलाई लाग्छ रोटरीले चाहिँ निकाले मलाई। जस्तो मैले एउटा सेवा गर्ने भावना, मैले पहिले के थियो भने एउटा काममा एउटा प्रोफेसनमा मात्र गइराखेको थियो, तर त्यो सँगसँगै चाहिँ नि के पनि देखियो भनेदेखि चाहिँ नि यो जुन रोटरीमा हामी आइसकेपछि एउटा सेवा गर्ने जुन एउटा भावना छ त्यो पनि बिस्तारै जागृत भयो। त्यो सेवा गर्ने भावना एकैचोटि नआउने रहेछ, त सबै मान्छेको त भित्रपट्टि सेवा गर्ने एउटा भावना हुँदो रहेछ, तर त्यो निकाल्न नसक्ने रहेछ विभिन्न कारणले गर्दाखेरि, कसैको व्यस्तताले होला, कसैलाई कुनै गर्न मन लागे पनि त्यो हिम्मत नहोला, प्लेटफर्मको अभावमा, यी सब चिजहरूले गर्दाखेरि हो।
प्लेटफर्मको अभावमा होला।
त्यो एउटा चाहिँ नि ममा आएको मैले देखेँ। एउटा अर्को लिडरसिपको क्वालिटी। अब यो हामी अफिसमा बस्छौँ, अफिसमा सजिलो छ, के सजिलो छ भने हामीले हाम्रो जुन कर्मचारीहरू राखेका हुन्छन् जो हाम्रो सहयोगी रूपमा काम गर्छ, उनीहरूलाई कहिले कहिले मिठो स्वरले पनि बोल्न सकिन्छ भने कहिले कहिले ठुलो स्वरले पनि बोल्न सकिन्छ। अब मिठो स्वरले त बोल्नु केही होइन, तर ठुलो स्वरले बोल्दा किन बोल्न सकिन्छ भने उनीहरूले तलब खाछन्, सो कम्पनीप्रति उनीहरू वफादार छन्।
अच्छा।
तर यो एउटा के हो त, भलन्टियरी अर्गनाइजेसन हो। अब यहाँ आफूले लिडरसिप लिएपछि, नेतृत्व लिएपछि त्यो नेतृत्वलाई सफल पार्नको लागि यहाँ चाहिँ सबैको सहयोग चाहिन्छ। अब त्यो सहयोग लिनको लागि तपाईँले कसैलाई गाली गरेर गएर हुँदैन, तपाईँले मोटिभेट गर्न सक्नु पऱ्यो, त्यसलाई इन्सपायर गर्न सक्नु पऱ्यो, यो काम तैँले गरिस् भने होइन राम्रो हुन्छ भनेर। त्यो स्किल एउटा तपाईँको लिडरसिपमा चाहिँ गर्न सकिन्छ। त्यो चिज अरू ठाउँमा पाइँदैन, किनभने फ्री अफ कस्ट कसैबाट काम लिनु भनेको सजिलो काम होइन, फ्री अफ कस्ट लिँदै हुन्छ, टफ छ होइन, तर त्यो स्किल तपाईँले डेभलप गर्न सक्नुहुँदो रहेछ।
टफ जब।
चाहे त्यो क्लबको प्रेसिडेन्टको रूपमा हेर्नुहोस्, चाहे क्लबमै कुनै कमिटीको, मतलब प्रेसिडेन्ट नभए पनि कमिटीहरू, विभिन्न कमिटीहरू हुन्छन्, त्यो कमिटीकै चेयरले उसले आफ्नो कमिटीमा 5 जना 6 जना मेम्बर राखेका हुन्छन्, मेम्बर मात्र राखेर भएन नि, तिनीहरूसित काम लिन सक्नु पर्यो। त्यो काम लियो भनेदेखि अनि क्लब बलियो हुने हो, सो त्यो काम गर्न सक्यो भने अनि क्लब बलियो हुने हो। सो त्यो कमिटीको 5 जना मेम्बरलाई मात्र पनि तपाईँले मोटिभेट गर्नु सक्नु भएन भने तपाईँ त्यो कमिटीको चेयर भएको के सार्थकै हुँदैन। सो त्यहाँबाट सुरु हुन्छ रोटरीमा। तपाईँ एउटा सानो कमिटीको चेयर बन्नुहुन्छ, त्यसमा तपाईँको 4-5 जना मेम्बर हुन्छ, त्यसलाई तपाईँले मोटिभेट गर्दै जानुहुन्छ, त्यसपछि बिस्तारै माथि आउनुहुन्छ, सेक्रेटरी बन्नु होला, अलिक ठुलो अलिक धेरै मान्छेहरू हुन्छन्, तिनीहरूलाई मोटिभेट गर्नु, बिस्तारै तपाईँ प्रेसिडेन्ट बन्नुहुन्छ। एक वर्ष प्रेसिडेन्ट बन्दाखेरि कतिवटा काम गर्ने इच्छाहरू हुन्छन्, त्यो काम सफल गर्नको लागि एक्लै गर्न सकिँदैन, त्यसलाई मोटिभेट गरेर काम लिन सक्नु पर्यो अरूसित पनि। त्यसपछि तपाईँ डिस्ट्रिक्ट लेभलमा आउनुहुन्छ, त्यसै गरी तपाईँ डिस्ट्रिक्ट गभर्नर बन्नुहुन्छ। डिस्ट्रिक्ट गभर्नर भन्ने बित्तिकै तपाईँसित झन्डै भनौँ रोटर्याक्ट, इन्टरेक्ट सबै गर्दाखेरि झन्डै 20,000 22,000 जना मेम्बरहरू हुन्छन्, उनीहरूलाई तपाईँले मोटिभेट गर्न सक्नु पऱ्यो। सो त्यो अर्को प्रकार एउटा मोटिभेट गर्न सक्ने त्यो एउटा लिडरसिपको जुन क्वालिटी छ त्यो चाहिँ पक्कै पनि डेभलप हुँदो रहेछ।
भनेपछि रोटरीले चाहिँ जुन अघि नै मैले हजुरलाई सोधेँ कि के परिवर्तन ल्यायो भन्दा त्यही ल्यायो, नेतृत्व गर्ने क्षमता।
मलाई एउटा लिडरसिपको लागि नेतृत्व क्षमता, र त्यो नेतृत्व गर्ने क्षमता बिल्डअप हुने बित्तिकै तपाईँलाई सेल्फ कन्फिडेन्स, आत्मविश्वास बढ्छ। त्यो आत्मविश्वासले रोटरीमा मात्रै होइन अरू काम गर्नलाई पनि सहयोग गर्छ। ए मैले रोटरीमा त एउटा कुनै पैसा नदिकन मोटिभेट गरेर मैले यत्रो काम गरेँ भने मेरो पेसामा पनि मैले तलब दिँदाखेरि पनि म त मोटिभेट गर्न सक्छु नि त, अझ सजिलो हुन्छ नि, किनभने तलब पनि दिएछ, त्यो सँगसँगै ल है केटाहरू हो, ल है के अरे केटीहरू हो, ल है यसरी गर्नुपर्छ भनेर त एउटा मोटिभेट गर्न सकिन्छ। सो त्यो एउटा आत्मविश्वास जुन छ आफूप्रति त्यो चाहिँ पक्कै पनि बढ्दो रहेछ र त्यसले अरू आफ्ना अरू कामहरूमा, अरू कार्यहरूमा पनि त्यसले धेरै नै मद्दत गर्दो रहेछ। त्यो चाहिँ मलाई आफूलाई फरक चाहिँ मलाई त्यसमा चाहिँ देखेँ मैले।
भनेपछि यो भलन्टियर हो, यो
एन्टायरली भलन्टियर
भनेको यसमा चाहिँ सेवा गर्ने हो, आफूले पैसा हालेर
बस, अझ आफ्नो खर्च हुन्छ यसमा त।
खर्च हुन्छ आफ्नै खल्तीबाट, त्यो गरे बापत केही पाइँदैन रिटर्नमा चाहिँ के पाइन्छ?
हो पाइन्छ, सेटिस्फ्याक्सन पाइन्छ होला, मैले राम्रो काम गरेँ भनेर कसैको अनुहारमा हाँसो, सेवा गरेर कसैको अनुहारमा हाँसो देख्यो भने आफूलाई सेटिस्फ्याक्सन पाइन्छ होला। एउटा लिडरसिपको क्वालिटी देखाउन सक्यो भने आफ्नो आत्मविश्वास बढ्छ होला। अर्को एउटा नेटवर्किङ हुन्छ, कहिले नचिनेको नभेटेका मान्छेहरूलाई भेटिन्छ, उनीहरूसित एउटा सम्पर्क बढ्छ। त्यो एउटा पनि ठुलो कुरा हो, कोहीलाई धेरै मान्छे चिन्नु, उनीहरूसित आइडिया एक्सचेन्ज हुनु, नयाँहरू आइडियाहरू आउला, त्यो आइडिया तपाईँ रोटरीमा पनि युज गर्न सक्नुहुन्छ या तपाईँको आफ्नो प्रोफेसनमा पनि युज गर्न सक्नुहुन्छ। सो यी विभिन्न कुराहरूको फाइदा त छ नि, तर तपाईँले यदि मोनिटरी भ्याल्यु, मोनिटरीको फाइदा खोज्दै हुनुहुन्छ, पैसा मबाट म यो रोटरीमा लगाएर म पैसा कमाउँछु भन्नुहुन्छ भने तपाईँ रोटरी नजोइन नगर्नुहोस्।
यही पैसाकै कुरा आउँदाखेरि अलिकति यो हुने खानेहरूको भनौँ न, यो चाहिँ धनीहरूको भन्ने हजुरसँग अब यो विषयमा अलिकति चाहिँ मैले चाहेँ के हो यथार्थ चाहिँ?
अब यस्तो छ हेर्नुहोस् है, अब धनी गरिब भनेर कसरी छुट्याउने? एउटा मान्छे अरबपति होला, उसले कहीँ केही सहयोग पनि गर्दैन, कहीँ कुनै सेवा पनि गर्दैन, ऊ पैसा मात्र राखेर बस्छ भने त्यसलाई धनी भन्ने कि? एउटा मान्छेले एउटा एभरेज कमाउँछ तर त्यसबाट केही न केही म कसैलाई कसैको भलो हुने काममा चाहिँ नि म गर्छु भन्यो भने त्यसलाई धनी भन्ने हो। तपाईँ कसलाई धनी भन्नुहुन्छ? म त के भन्छु भने जति कमाउँछ त्यसबाट केही मात्रामा कसैको सहयोग गर्नु भनेको त्यो मान्छे धनी भन्छु।
मन।
धनी भनेको पैसा मात्र हुनु होइन, मनबाट पनि दिन सक्ने मान्छे पनि धनी हुनु पर्यो क्या। खालि कमाएर राख्ने मान्छेलाई मात्र धनी भनिँदैन। कमाएर ल्याएको पैसाबाट केही पैसा कसैलाई को अनुहारमा हाँसो आउँछ, कसैको मनमा खुसी हुन्छ, त्यसको लागि दिनलाई ऊ तयार छ भनेदेखि मलाई लाग्छ त्यस्ता मान्छेहरू धनी हुन्। त्यस कारण यसलाई धनी मान्छेको क्लब भनेर मैले भन्नु मिल्दैन। एउटा एभरेज भन्दा अलिकति माथि मान्छेले जसको एउटा स्टेडी इन्कम छ गरिरहेछन्, त्यस्तो मान्छेले यदि चाहन्छ भनेदेखि उसले आएर त्यहाँ क्लबमा आएर उसले काम गर्नुपर्छ। र एउटा के बुझ्नु पऱ्यो भने यहाँ खालि पैसा मात्र दिएर होइन, तपाईँले पैसा मात्र दिनुपर्छ भन्ने छैन, तपाईँको कुनै स्किल होला होइन, त्यो स्किल तपाईँलेबाट तपाईँले सहयोग गर्न सक्नुहुन्छ।
ट्यालेन्ट।
यस तपाईँ होला भने तपाईँ इन्जिनियर हुनुहुन्छ, एउटा उदाहरण दियो, इन्जिनियर हुनुहुन्छ, कतै रोटरीले कुनै ठाउँमा एउटा घर बनाइराखेको होला, उसलाई त्यो घर डिजाइन गर्नको लागि त्यो घरमा कति सिमेन्ट हाल्ने, कति बालुवा हाल्ने, कस्तो डन्डी ल्याउने, यी विभिन्न कामहरू हुन्छ नि त्यहाँ। त्यसको लागि त त्यो घर कसैलाई अरूलाई दियो भनेदेखि त पैसा तिर्नुपर्छ। तर तपाईँले म एज अ रोटेरियन होइन, म यसमा फ्री सेवा गरिदिन्छु भन्नुभयो भने त्यो पनि तपाईँले पैसा नै दिए बराबर भयो नि त। किन उसले उसित तपाईँले पैसा लिनु भएन, ल एउटा सहयोग हुँदैछ, एउटा विद्यालय बन्दैछ, त्यो विद्यालयको लागि तपाईँलाई इन्जिनियर चाहिन्छ, त्यो विद्यालय कस्तो बनाउने, कुन डिजाइनको बनाउने, कति बलियो बनाउने, त्यसमा के के हाल्नुपर्छ भन्ने कुरा तपाईँलाई जब त्यो दिनको लागि तपाईँले सहयोग गर्नुहुन्छ भने तपाईँको पैसा कहाँबाट आयो? त्यहाँ पैसा त आएन। तपाईँले आफूले काम गर्ने समयको सर्टन समय त्यसको लागि दिनुभयो, त्यो भने त मोनिटरी के अरे कन्ट्रिब्युसनै बराबर हुन्छ। त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? रोटरी भन्ने त पैसा पैसै दिनुपर्छ भन्ने केही पनि होइन। तपाईँले समय दिनु।
त्यसो भने राजेशजी, हामी कहाँनिर चुकेका छौँ त? अलिकति बाहिरको पर्सेप्सन त अलिकति पब्लिकमा इमेज त यस्तै यस्तै छ नि त, यसलाई चिर्न सकेका छैनौँ नि त हामीले।
अब त्यो होला है, अब त्यो हो। अहिले एउटा रोटरीको एउटा सबभन्दा ठुलो च्यालेन्ज भनेको यसको पब्लिक इमेज हो। हेर्नुहोस्, हामी यस्तो संस्था हौँ जो 112 वर्षभन्दा पुरानो, भन्नुहोस् 1905मा, 1905मा सुरु भएको संस्था आज 2019मा हामी आइसक्यौँ। भनेपछि 115 वर्ष त हामी पुग्न लागिसक्यौँ, 114 वर्ष त हामी कम्प्लिट गरिसक्यौँ होइन। भनेपछि हामीले के गर्यौँ भनेदेखि सेवा गऱ्यौँ, काम गऱ्यौँ, त्यो काम हामीले के गर्यौँ भनेर हामीले बाहिर देखाएनौँ।
हामी जान्थ्यौँ कतैतिर कुनै सहयोग चाहिन्थ्यो भने सहयोग गर्थ्यौँ। त्यो सायद हाम्रो धर्मबाट पनि होला, हामीलाई जुन एउटा हाम्रो एउटा ब्रटअप जुन हाम्रो छ कि दायाँ हातले दिएको दान बायाँ हातलाई थाहा नहोस् भन्ने पहिलेको एउटा दान दिँदाखेरि हल्ला गर्नुहुन्न, राम्रो काम गरेपछि त्यसको आफूले आफैले तारिफ गर्नुहुन्न भन्ने कुराहरूको एउटा विश्वास थियो, होइन है। सायद त्यो विश्वासले पनि हामीले चाहिँ भन्यौँ होइन, राम्रो काम गरेपछि किन हल्ला गर्ने, जसले देख्छ उसले तारिफ गर्छ, गरेन भने गरेन, तर आफूलाई सेटिस्फ्याक्सन भयो, कसै कहाँ गएर मैले राम्रो काम गरेँ भन्ने कुराको एउटा सेटिस्फ्याक्सन भयो, त्यतिमै हामी चित्त बुझाएर बस्यौँ। र त्यसले गर्दाखेरि के भन्न थाल्यो भने मान्छेले ए यिनीहरू त खालि आउँछन्, खालि के के सेवा गर्ने भन्छन्, अनि घरि पार्टी गरेर आउँछन्, घरि एकदम गाडी चढेर हिँड्छन्, यो गर्छन् ऊ गर्छन्, यो त खालि धनीको मात्र क्लब भन्ने होइन भन्ने भयो। तर एक्चुअली त्यो होइन, होइन। हामीले पैसै, मैले अघि भने नि पैसै दिनुपर्छ, तर त्यो जुन हामीले काम गऱ्यौँ त्यो हामीले प्रचार गरेनौँ। प्रचार नगरेपछि हाम्रो इम्प्रेसन त्यस्तो हुन गयो। किनभने अहिले रोटरीले अब के गर्दैछ भनेदेखि पब्लिक इमेजमा पनि बढाउनु पर्यो, पब्लिक इमेज पनि बढ्नु पर्यो। किनभने राम्रो काम गरेपछि त्यसको प्रचार किन नगर्ने भन्ने अब अहिले कन्सेप्ट आयो, चेन्ज भयो। पहिले राम्रो काम गरेपछि चाहिँ चुपचाप लाग्नु, धर्म गरे त्यो धार्मिक धर्म गरे, अब त्यो धर्म गरेपछि प्रचार गर्नुहुन्न भन्यो। अब अहिले के सोचाइ आउन थाल्यो भने होइन, राम्रो काम गरेपछि किन प्रचार नगर्ने, खै नराम्रो कामको मात्रै प्रचार गरिरहने, नराम्रो कसैले गर्यो भने त्यो चाहिँ सबै त्यो मिडियामा आउने, राम्रो गऱ्यो भने किन नआउने त? राम्रो ल्याउनको लागि के गर्नुपर्छ, हामीले नै एज अ रोटरियन हामीले नै भनेर हिँड्नु पऱ्यो, पत्रिकामै आउनुपर्छ भन्ने छैन। एउटा रोटरियनको नाताले एउटा नन रोटरियनलाई रोटरी भनेको के हो भनेर उसलाई एक्सप्लेन गर्नु पऱ्यो। हामीले यहाँ कहाँ कहाँ गरेका छौँ, स्वास्थ्य क्षेत्रमा के काम गरेका छौँ, शिक्षामा के काम गरेका छौँ, कुन कुन क्षेत्रमा हामीले काम गरेका छौँ, त्यो कुरा उहाँलाई बताइदिनु पऱ्यो ताकि उनीहरूलाई पनि थाहा छ। त्यो इमेज वृद्धि गर्नको लागि अहिले रोटरीले पुरा उनीहरूको त्यो थिङ्किङै चेन्ज गरेको छ। So what they are saying is, if you do good work, go and tell the people. गएर भन मान्छेलाई राम्रो काम गरेपछि। त्यो सायद त्यसले गर्दाखेरि बिस्तारै हाम्रो सेवाप्रति यिनीहरूको बढी चाहिँ फोकस रहेछ भन्ने कुरामा चाहिँ सायद अब बिस्तारै हामी माथि आउँदैछौँ।
अब जुन सेवामूलक सङ्घ संस्थाहरू दर्जनौँको सङ्ख्यामा नेपालमा पनि क्रियाशील, अब विश्वमा त के कति छन् त्यसको निश्चित आँकडा हामीसँग छैन। कुन अर्थमा हामी अलिकति अरू संस्थाभन्दा डिफर गर्छौँ अर्थात् अलिकति पृथक छौँ भनेर हामीले आफ्नै चाहिँ विश्लेषण गर्नुपर्दा, चरित्र चित्रण भन्छ नि, गर्नुपर्दा हामीले कसरी गर्ने?
अब हेर्नुहोस्, रोटरीमा एउटा कुरा प्रश्न के छ भनेदेखि है, अब मैले कुनै आइएनजिओ या एनजिओ या कुनैलाई मैले किन नराम्रो भन्न खोजेँ होइन, सबको आफ्नो आफ्नो काम गर्ने शैली हुन्छ, आफ्नो आफ्नो प्रक्रियाहरू हुन्छन् होइन है।
क्षेत्रहरू हुन्छन्।
क्षेत्र त छँदैछ, तर जुन काम हाम्रो के छ भने, हाम्रो काम गर्ने शैली के छ भनेदेखि हामीले जुन फाउन्डेसनबाट हामी आफू पनि कुनै एउटा प्रोजेक्ट गर्नु पर्यो, एउटा कतै एउटा सर्भिस प्रोजेक्ट गर्नु पर्यो भने हामीले आफ्नो पैसा हाल्यौँ भने त्यो सँगसँगै फाउन्डेसनबाट पनि हामी सर्टन पैसा दिन्छौँ। तर हामी एउटै चिजमा के गौरव गर्छौँ भने जुन पैसा हामी कहाँ आउँछ त्यसबाट हामी एक रुपियाँ पनि होइन आफ्नो ओभरहेड या अफिस चलाउनलाई या केही गर्नलाई हामी खर्च गर्दैनौँ। हामी जति पैसा हामी जम्मा गर्छौँ आफूबाट र जति पैसा रोटरी फाउन्डेसनबाट हामीलाई दिन्छ त्यो सबै 100% हामी कुन प्रोजेक्ट गर्दैछौँ त्यो प्रोजेक्टमा जान्छौँ। सो कतिवटा संस्थाहरू छन् जसमा के हुन्छ भने बाहिरबाट पैसा आयो भने पनि के हुन्छ त 25, 30, 35, 40% सम्म पनि ओभरहेड, एडमिनिस्ट्रेसन खर्चहरू यताउतामा जान्छ, ट्राभलिङ एक्सपेन्सेस भनेर जान्छ। हामी कहाँ त्यो छैन। हामी भन्नुहोस् यहाँबाट मैले लमजुङमा गएर कुनै प्रोजेक्ट गर्दैछु भने र त्यो प्रोजेक्टको लागि मैले पैसा जम्मा गरेँ भने म त्यो लमजुङ जाने आउने र त्यहाँ बस्ने खानेमा म आफ्नो खर्चबाट जान्छु त्यहाँ सेवा गर्नको लागि। त्यो पैसा म जुन मसित छ त्यो लिएर म 100% त्यो प्रोजेक्टमा गएर हाल्छु। म यो गर्दिनँ कि मसित 10 लाख रुपियाँ छ, 5 लाख चाहिने, 4 लाख चाहिने या 3 लाख चाहिने, मेरो अन्य विभिन्न खर्चहरू, ट्राभलिङ एक्सपेन्स, खाने एक्सपेन्स, यो म भन्नु 100। त्यो हामी फरक छ। हाम्रो काम भनेकै प्योर सेवा गर्ने मात्र हो। हामी यहाँ कुनै कमाउनलाई या केही गर्नलाई आएको होइन। अनि कतिले भन्छन् त के त्यो कामै नपाए हो कि क्या हो भनेर, यो काम होइन, खालि पैसा आउने चिज मात्र काम हो। पैसा आउने चिज त म अरू गरिरहेको छु नि, तर त्यसबाट म केही समय निकालेर म सेवा गर्छु र त्यो सेवा गर्दाखेरि मलाई आनन्द आउँछ भनेदेखि मैले किन नगर्ने? त्यसमा मेरो कुनै मलाई आनन्द आउनको लागि मेरो खल्तीबाट कुनै पैसा खर्च हुन्छ भने मैले किन नगर्ने? तपाईँलाई पैसा खर्च गरेर कुनै काम गर्न तपाईँलाई आनन्द आउँछ भने तपाईँ किन पैसा खर्च गर्नु? पैसा त तपाईँको हो नि, हाम्रो पनि त्यही। मलाई कुनै सेवा गर्नलाई मलाई आनन्द आउँछ भने किन नगर्ने? तर यसको अर्थ यो होइन कि मैले कुनै कमाइ नै नगरिकन, खेपै नगरिकन मेरो आफ्नो प्रोफेसनमा त म गइरहेकै छु नि, त्योसँग छोडेर म बेला बेलामा यसमा पनि लाग्छु।
हजुरले अहिलेसम्मको जुन एउटा रोटरीको चाहिँ हजुरको यो भनौँ न 14-15 वर्षको यो चाहिँ एउटा दौरानमा त्यस्तो चाहिँ कुनै हजुरसँग त्यस्तो छ सेवाबाट हजुर साँच्चीकै उद्वेलित हुनुभएको, एउटा आनन्दित हुनुभएको, त्यस्तो दर्जनौँ छन् कि के छ त्यस्तो कुनै अनुभूति भन्नु मिल्ने?
अनि त्यस्तो धेरै छ, त्यस्ता थुप्रै छन्। हेर्नुहोस् है, यो कस्तो रहेछ भने सेवा भन्ने कुरा कस्तो रहेछ भनेदेखि हेर्नुहोस्, यो कसैलाई ठुलो गरेर पनि होइन, उसलाई कुन समयमा के चाहिएको छ त्यो सानै चिज होला, तर उसले चाहिएको बखतमा तपाईँले लगेर दिनुभयो भनेदेखि ऊ यति खुसी हुँदैन। सानो चिज होला त्यो। तपाईँलाई यहाँ कागजमा लेख्नको लागि तपाईँसँग पेन छैन, अहिले तुरुन्तै तपाईँलाई चाहियो। पेनको त धेरै पर्दैन होला नि, 5 रुपियाँ पर्ला होइन। तपाईँले सबैतिर खोजेर पाउनु भएन, तपाईँले लेख्नलाई गाह्रो, कसैले आएर तपाईँलाई पेन दियो, ओहो कस्तो टाइममा ल्याएर पेन दिएछ, मलाई एकदमै इम्पोर्टेन्ट नोट गर्नुपर्ने थियो भन्ने, त्यस्तै हो। त्यो चिजको इम्पोर्टेन्स त्यहाँ हुन्छ नि। अब यो इम्पोर्टेन्स गर्दा त्यस कारण हामीले सेवा गर्न जाँदाखेरि साँच्ची नै त्यो व्यक्ति कसलाई के चाहिएछ त्यो चिज हामीले उसलाई चाहिएको बेलामा ठ्याक्क हामीले दियौँ भनेदेखि ऊ खुसी हुन्छ। तपाईँलाई प्यास लागेको बेलामा ट्याक्क पानी ल्याइदियो भने अनि पो त पानीको मजा आयो त होइन, तपाईँ खुसी हुनुहुन्छ नि। अब प्यासै लागेको छैन, तपाईँ ल्याएर पानी राख्यो भने के तपाईँ हेरेर बस्नुहुन्छ? यो पनि त्यही हो।
अब रोटरीले त्यस्तो प्यास लागेकालाई चाहिँ पानी दिन्छ भनेर चाहिँ दिएको हुन्छ भनेर प्रत्याभूति गर्ने चाहिँ आधार चाहिँ के हो त?
किन हामीले यत्रो काम गरेका छौँ हेर्नुहोस्, के भने हामीले यत्रो काम गरेका छौँ।
रोटरीको त्यो क्राइटेरिया विधि के हो त्यो भन्नु?
तपाईँ हस्पिटलमा हेर्नुहोस्, अहिले तपाईँ गभर्मेन्ट हस्पिटलमा हेर्नुहोस्, हाम्रो इक्विपमेन्टहरू रोटरीले दिएको छ। कता कता रोटरीको नाममा हस्पिटलहरू खोलेका छन्। बुटोलको कुरा गर्नुहोस्, काठमाडौँको अर्थोपेडिकको हस्पिटलको कुरा गर्नुहोस्, भक्तपुरको क्यान्सर हस्पिटलको कुरा गर्नुहोस्, हेटौँडाको आँखा हस्पिटलको कुरा गर्नुहोस्। तपाईँ जानुहोस्, यहाँबाट जाँदाखेरि कतिवटा स्कुलहरूमा हामीले स्टेसनरीदेखि लगायत अरू एजुकेसन मटेरियलहरूदेखि लगायत स्मार्ट बोर्डदेखि डेस्क बेन्चदेखि हामीले दिएका छौँ। यत्रो भुइँचालो गयो ERRP अन्तर्गत भनेर हामीले रिहेबिलिटेसन, अर्थक्वेक रिहेबिलिटेसन भनेर हामीले यता यो धुलीखेल साइडतिर उतातिर काभ्रेतिर हामीले धेरै घरहरू बनाइदियौँ, क्लस्टर हाउसेसहरू बनाइदिएका छौँ होइन। तपाईँ हेर्नुहोस् भने त्यो बाहेक त सानोतिनो काम, वीर हस्पिटलकै कुरा गर्नुहोस्, रोटरी यस्तो संस्था हो जसले म आफैले गरेको काम हो त्यो, 9वटा डायलिसिस मसिन वीर हस्पिटललाई हामीले दियौँ, रोटरीले दिएको छ।
रोटरीले
त्यति मात्र होइन, लिभरको लागि स्क्यानिङ मसिन छ, त्यसको टेक्निकल नाम मलाई अहिले याद भएन, स्क्यानिङ मसिन जुन कि तपाईँ ओछ्यानमा सुत्नुभयो भने डक्टरले त्यो मसिनले तपाईँको लिभर, तपाईँको कलेजो हेऱ्यो भने तपाईँको कलेजोको अवस्था के छ, कति फङ्सन गरिरहेछ, कुन साइजको छ, त्यसमा के ट्रिटमेन्ट चाहिन्छ, सबै आउँछ। 2.5 करोड रुपियाँको इक्विपमेन्ट छ, त्यो रोटरीले ल्याएको छ त्यहाँ। हेर्नुहोस् है, हामीले गरेको काम त कति छ, तर के छ हामीले प्रचार गरेका छैनौँ। हेर्नुहोस्, हामी प्रचार गर्दैनौँ। र तपाईँहरूले मिडियाको मान्छे पो तपाईँहरूले पनि त्यसको हाम्रो बारेमा केही पनि लेख्नुहुन्न, हामीले पठायौँ भने पनि केही पनि लेख्नुहुन्न। राम्रो काम गरेको किन लेख्नु पऱ्यो, खालि नेगेटिभ कुरा मात्र। त्यस कारण म जहिले पनि के भन्छु भने हाम्रो देशमा नराम्रो कुराहरू धेरै भए, युद्ध भए के भए होला, त्यसका कज होला, त्यो युद्ध पनि नराम्रो भन्दिनँ, आफ्नो आफ्नो विचार धारामा सबैजना हिँडे, पोलिटिकल पार्टीहरू हिँडे गरे। अब त्यो पाटो त सक्यो नि, त्यो इन्स्टेबिलिटी जुन थियो त्यो पाटो त सक्यो नि। अब त हाम्रो के भनेदेखि देश त विकास गर्ने कुराहरू हो नि त, विकास गर्ने कुराहरूमा रोटरीको त सहयोग छ नि त।
हजुरले जुन भन्नुभयो नि यो बाँड्यौँ ऊ बाँड्यौँ सारा चाहिँ करोड करोडकादेखि लिएर एउटा स्टेसनरी ब्याग, स्टेसनरी झोलादेखि स्टेसनरी सामानसम्म बाँड्यौँ भन्नुभयो। मान्छेलाई एकचोटि त बाँड्नुभयो, सधैँ त्यो 10 वर्ष त त्यही बाँड्नु नसक्नु होला, त्यसको विकल्प केही सोच्नु भएको छैन?
किन छैन हेर्नुहोस्, होइन आत्मा होइन, त्यो होइन।
आत्मनिर्भर बनाउनु
हेर्नुहोस्, हाम्रो काम के भनेदेखि कुनै संस्थामा हाम्रो जब हामी ग्लोबल ग्रान्ट भन्छौँ, म ग्लोबल ग्रान्ट होइन, जुन एउटा रोटरी फाउन्डेसन होइन अमेरिकामा छ, उसित हामी मिलेर कुनै प्रोजेक्ट गर्छौँ भने त्यो प्रोजेक्ट हाम्रो अप्रुभ हुनुपर्छ। त्यो अप्रुभ हुँदाखेरि सबभन्दा ठुलो चिज उनीहरूले हेर्ने नै सस्टेनेबिलिटीको। त्यो प्रोजेक्टमा जुन हामी हात हाल्दैछौँ, जहाँ गएर हामी काम गर्दैछौँ, त्यो प्रोजेक्ट सस्टेन हुन्छ कि हुँदैन भनेर, त्यसलाई त्यहाँका गाउँलेहरूले, त्यहाँका लोकल मान्छेहरूले चलाउन सक्छन् कि सक्दैन भनेर। हाम्रो काम कुनै चिज खडा गरेर कसैलाई इक्विपमेन्ट दिएर इक्विपमेन्ट चलाउने काम हाम्रो होइन। कतैतिर स्कुलको बिल्डिङ बनाइदिएर स्कुलको बिल्डिङको हेरचाह गर्ने काम रोटरीको होइन। हामीले बनाइदिएर त्यहाँको कम्युनिटीलाई जिम्मा दिने हो। त्यो कम्युनिटीले माया गर्नु पर्यो। त्यहाँका गाउँलेहरू जो छन् त्यहाँको त्यसलाई त्यसको उपयोग गरिरहेका व्यक्तिहरू हो, उनीहरूले चाहिँ नि त्यसलाई माया गरेर त्यसलाई चलाउन सक्नु पर्यो। त्यसको लागि हामी ट्रेनिङ दिनुपर्छ, हामी ट्रेनिङ दिन्छौँ, हामी ट्रेनिङको बजेटहरू पनि हामी राख्न सक्छौँ। हरेक 6-6 महिनामा गएर हामी मोनिटर गर्न सक्छौँ। हाम्रो रोटरीको एउटा फाइदा के छ त, हामी 200 वटा भन्दा बढी देशमा छौँ, विभिन्न एक्सपर्टहरू छन्, ती एक्सपर्टहरू यहाँ आएर उनीहरूले सहयोग गरिदिइराखेका छन्, कसरी चलाउने, के गर्ने भन्ने कुराहरू। सायद यो धेरै छ हेर्नुहोस्, यसमा यति भास्ट छ, तर के छ भने यस्ता काम गर्ने अरू संस्थाहरू पनि होला, नेपाल सरकारले पनि गरेको छ। सो मेरो भनाइ के छ भने सधैँ पत्रकारहरूलाई होइन, मिडियालाई म के भन्छु भने, ए बाबा, जुन द्वन्द्वकालमा जे लेख्नुभयो, अहिले जुन पोलिटिकल पार्टीले झगडा गरे, के गरे के गरे, सकियो। अब त्यो तपाईँ जति लेख्नु त लेख्नुभयो, अब यी राम्रा कामहरूको बारेमा तपाईँहरू प्रचार गर्नुहोस् न, खालि नराम्रो काम मात्र किन गर्ने? यो त खालि के भनेदेखि कुकुरले मान्छे टोक्यो कि मान्छे कुकुर टोक्यो कुन चाहिँ प्रचार गर्ने? कुकुरले त मान्छेलाई सधैँ टोकिरहेको हुन्छ, किन त लेख्नु पर्यो? तर मान्छेले कुकुरलाई टोक्यो भने त त्यो नयाँ नौलो चिज हुन्छ, त्यसलाई लेख्नु पर्यो भने जस्तै हो। यो राम्रो काम त सधैँ भइरहेको हुन्छ नि, किन लेख्नु पर्यो? नराम्रो काम गर्ने को पनि त्यो होइन नि। You have to change the thinking पनि चेन्ज हुनु पर्यो। राम्रो कामहरू पनि चाहे त सरकारको लेभलबाट भए होस्, जोसुकै सरकार होस्, मैले कुनै यो पर्टिकुलर सरकार भन्न खोजेन, जुनसुकै सरकार आओस्, आज एउटा होला भोलि अर्को आउला होइन, जुन चाहिँ सरकार उसले राम्रो काम गरे भने यस्ता हामी जस्ता संस्थाहरू छन् जसले हामीले आजको मितिमा हेर्नुहोस् रोटरीले टोटल 1 अरबभन्दा बढीको यहाँ काम गरिरहेछ नेपाल अधिराज्यभरि। भनेपछि ती कामहरूको बारेमा त तपाईँहरूले अलिकति बताइदिनु पर्यो, यस्तो काम गरेछ, यो गरेछ, यहाँ गरेछ भनेर। हामीले खोजे त्यति हो, त्यो त कुनै नराम्रो चिज त होइन हामीले मागेको होइन। कारण यी कुराहरूमा चाहिँ नि है अलिकति मिडियाबाट पनि हुनु पर्यो र त्यो प्रचार चाहिँ नि हाम्रो आफू रोटरीहरूमा पनि कमजोरी छ, हामी भन्दैनौँ।
रोटरीले राजीवजी कुन कुन क्षेत्रमा चाहिँ काम गर्छ भनौँ न, अब सर्वसाधारणले बुझ्दाखेरि कुन कुन सेक्टरमा काम गर्छ?
अब हामीले काम गर्ने भनेको मेनली एउटा फाउन्डेसन एउटा 6 फोकस एरियाज भन्छौँ हामी है। त्यसमा स्वास्थ्य, शिक्षा, कम्युनिटी डेभलपमेन्टहरू भयो, अनि बच्चाको हेल्थ भयो, आमाको हेल्थहरू भए, यी विभिन्न कुराहरू छ। इन्भाइरोमेन्टका कुराहरू पनि अहिले आउँदैछन्, त्यसभित्र नआए पनि इन्भाइरोमेन्टमा पनि होइन वृक्षारोपण गर्ने, रुखहरू हुर्काउने, ऊ गर्ने, यी कुराहरू पनि आउँदैछन्। सो हामी यो 5-6 वटा विभिन्न क्षेत्रहरूमा हामीले काम गरिरहेका छौँ है मेनली होइन। स्वास्थ्यमा हाम्रो काम धेरै गरेका छौँ हामीले, शिक्षामा हामीले धेरै गरेका छौँ। हामी यो कम्युनिटी डेभलपमेन्ट भनेपछि भोकेसनल जस्तै कसैलाई केही सिप सिकाएर होइन उसलाई चाहिँ नि अनि त्यो सिपबाट चाहिँ नि उसको चाहिँ नि आफ्नो जीविका चलाउनको लागि हामीले त्यस्तोमा पनि सहयोग गरेका छौँ होइन। अब बच्चाहरूको हेल्थको कुरा होला होइन, म्याटर्निटी एन्ड चाइल्ड हेल्थ भन्छौँ हामी, तीहरूको भयो। पिस एन्ड कन्फ्लिक्ट रेजोल्युसन भन्छौँ होइन, कतै पिस आउने हो भनेदेखि के गर्ने हो, त्यसमा हामीले सेवा गरेका छौँ। हामीले विभिन्न क्षेत्रमा हामीले शिक्षामा हामीले स्कलरसिप दिएका छौँ। हामीले नेपालबाटै अहिलेसम्म 7-8 जना कि 15 जना कति पुगिसके रोटरीको 100% स्कलरसिपबाट विदेशमा पढेर आएका छन्। त्यसमा 2-3 जना त नेपाल सरकारमा काम गरिरहेका हाम्रा कर्मचारीहरू पनि हुनुहुन्छ है, उहाँहरूलाई हामीले स्कलरसिप दिएर हरेक वर्ष हामी स्कलरसिप दिएर हामी दिन्छौँ, ती स्कलरसिपहरू दिएका छन्। सो हामीले विभिन्न क्षेत्रमा हामीले काम गरेका छौँ।
भनेपछि बृहत्तर छ क्षेत्र।
बृहत्तर छ।
अब यो जुन हजुरहरूले काम गर्दाखेरिको जुन एउटा भनौँ न सहर बजार केन्द्रित मुखी कि दूरदराजमा जहाँ आवश्यकता छ होइन त्यहाँ पनि पुग्नुहुन्छ, के छ यो प्राथमिकता कसरी हुन्छ?
होइन, हाम्रो एक्चुअली विश्वास हेर्नुहोस्,
बिहान गएर बेलुका आउन पाइने ठाउँमा हो कि 2-4 दिन बस्न पर्ने, एक दिन हिँड्नु पर्ने ठाउँमा पनि पुग्नु भएको छ तपाईँहरू?
हेरी हेरी छ होइन, हेरी हेरी छ। हेर्नुहोस्, म भनिदिन्छु, काठमाडौँबाट तपाईँ 2 घन्टा कि 3 घन्टाको बाटो जानुभयो भने त्यहाँ खानेपानी छैन, शिक्षाको लागि राम्रो व्यवस्था छैन, स्वास्थ्यको लागि एउटा स्वास्थ्य चौकी छैन। हामी धेरै नै पछि पछि छ। हामी काठमाडौँबाट 3 घन्टा पनि जानु पर्दैन, ती मलेखुबाट तपाईँ दायाँमा लाग्नुहोस्, गोर्खातिर लाग्नुहोस्, त्यहाँ कतिवटा गाउँहरू छन् जहाँ कि राम्रो शिक्षा स्वास्थ्य छैन, शिक्षाको लागि स्कुल छैन होइन, या शिक्षाको लागि स्कुल भए पनि त्यसमा चाहिने एउटा मिनिमम जुन स्कुललाई चाहिन्छ सामानहरू तीहरू छैनन् होइन। सो त्यसमा पनि हामीले गरेका छौँ होइन। अब भन्नुहुन्छ यहाँबाट सोलुखुम्बु गएर पनि त्यहाँ पनि प्रोजेक्टहरू गरेका छौँ होइन। त्यहाँ जाँदाखेरि 2 दिन 3 दिन 4 दिन पनि लागेको छ। भुइँचालो आउँदाखेरि रोटरीहरूले आफ्नो पैसाले आफ्नो खल्तीबाट निकालेर हेलिकप्टर चार्टर गरेर कुनै रिमोट ठाउँमा गएर गोर्खाकै जहाँ भुइँचालो गयो, जहाँ केन्द्रबिन्दु थियो, त्यहाँ गएर लुगा फाटो जे छ ओढ्ने बिछाउने जे छ त्यो पनि बाँडेको छ मानिस हेलिकप्टर चार्टर गरेर। आवश्यकता अनुसार हामीले 2 घन्टाको बाटोमा त्यहाँ आवश्यकता छ भने त्यहाँ पनि गएर काम गरेका छौँ होइन। कुनै ठाउँमा गएर दुई दिन जानुपर्छ भनेर त्यहाँ पनि आवश्यक काम गरेका छौँ। एउटा गाउँमा बच्चाहरू त्यो झुलुङ्गे पुल थिएन, त्यहाँ त्यो टुइन हो कि के भन्छ त्यसबाट आउँदा एउटा बच्चा बिचरा खसेर उहाँ बच्चाको मृत्यु भयो। त्यहाँ हामीले स्कुलको लागि प्रोजेक्ट गर्ने भनेर सोचेका थियौँ पहिला, तर त्यहाँ के देखियो भनेदेखि चाहिँ नि त्यो त्यहाँ झुलुङ्गे पुल भयो भने झुलुङ्गे पुलतिर यता आउँदाखेरि त्यहाँ राम्रो खाले स्कुल रहेछ। सो हामीले के भने स्कुलभन्दा झुलुङ्गे पुल पहिला बनाइदियो। त्यो झुलुङ्गे पुल हामीले बनाउने बित्तिकै के हुन्छ त, उताका बच्चाहरू आए नि त, नभए त त्यो तुइनबाट आउँदाखेरि त एउटा बच्चा लडेर उसको मृत्यु भएपछि त अरू बच्चा त आउन डरायो, उनीहरूको उता साइडमा स्कुल छ, हामीले त्यो साइडमा गएर किन स्कुल बनाउनु पऱ्यो र झुलुङ्गे पुल बनाइदियो भने त यही स्कुलमा आउने रहेछ नि त बच्चाहरू भनेर हामीले जुन त पहिला त हामीले झुलुङ्गे पुलतिर गयौँ। त्यसमा त्यहाँ गाउँलेहरूले पनि सहयोग गरे, त्यहाँका लोकल बनायौँ हामीले।
बनाइदिनु भयो।
अब अहिले बच्चाहरू सब खुसी साथ एकदम सुरक्षित साथ स्कुल आउँछन्। सो हामीले गर्ने काम भनेको के भने यही भन्दा पनि कहाँ के को आवश्यकता छ, हामी निड एसेसमेन्ट भन्छौँ नि, त्यो निड एसेसमेन्ट गरेर कहाँ के आवश्यकता छ त्यो आवश्यकता हेरेर हामीले काम गरेका छौँ र हामी धेरै ठाउँमा काम गरेका छौँ। तर त्यसको त्यति प्रचार चाहिँ भएको छैन।
यो जुन भनौँ न, अब यो मेम्बर बन्नको लागि, रोटरियन बन्नको लागि, रोटरी क्लबको मेम्बर हुने कुरा र रोटरियन भन्ने कुरा फरक कुरा होला कि छ? के छ यसमा चाहिँ, कसरी कसलाई हजुरहरूले आधार बनाउनुहुन्छ? जस्तै कोही रोटरीमा जोइन हुन चाह्यो भने उसले के कस्ता विधिहरू पुरा
अब बेसिकली रोटरीमा जोइन गर्नु त्यति होइन, हामी के भन्छ भने रोटरीको मेम्बरसिप चाहिँ नि निम्ता आएपछि मात्र आउँछ। कसरी म रोटरियन बन्छु भनेर भएन। कसैले त क्लबमा, मेरो क्लबमा मलाई कसैलाई रोटरियन बनाउनु कसैको इच्छा लाग्यो भने बाहिरको मान्छेलाई कसरी उसलाई बोलाएको हुनुपर्छ।
त्यो बोलाउने आधार क्लासिफिकेसन।
बोलाउन इन्भिटेसन, आधार अब हाम्रो क्लासिफिकेसनका कुराहरू पनि आउँछन्, तर त्यो आधार बेसिकली मैले कसैलाई बनाएँ भने मैले के हेर्नु पऱ्यो भने यो मान्छे रोटरीमा टिक्छ कि टिक्दैन, उसलाई चिने हुनु पऱ्यो कि उसलाई चिनेको हुनु पऱ्यो भन्न सक्छ कि सबैजना आएर गर्दैन, सबैलाई मन पर्दैन सेवा गर्ने कुरा, ए यो पैसा कमाउने बेलामा कहाँ यो खर्च गरेर बस्ने भन्ने धेरै छन् मान्छेहरू, होइन? भेरी लिमिटेड मान्छे छन् जसले कि कमाएपछि अलिकति सेवामा पनि खर्च गर्नुपर्छ भन्ने सोच भएकाहरू, होइन? त्यो हामीले आइडेन्टिफाई गर्नु पऱ्यो, त्यस्तो मान्छेलाई इन्भाइट गर्नु पऱ्यो। उनीहरू क्लबमा आएपछि दुई तिनवटा मिटिङमा उनीहरूलाई अटेन्ड गराउनु पऱ्यो। मेम्बर हुनुभन्दा अगाडि हामीलाई त्यहाँको उसलाई त्यहाँको एम्बियन्स भनौँ न, त्यहाँको वातावरण उसलाई मनपर्छ मन पर्दैन, त्यहाँ उसलाई चित्त बुझ्ने मान्छे होला नहोला त्यो क्लबमा, त्यो सबै चिज मनपर्छ कि मन पर्दैन, त्यो नयाँ मान्छे आएपछि पुरानो मेम्बर कसैलाई असर पर्छ कि पर्दैन, कसैलाई चित्त नबुझ्या हो कि केही हो कि, यो सबै चिज भइसकेपछि अनि हामी उसलाई मेम्बर बनाउँछौँ, होइन? तर त्यो मेम्बर बनिसकेपछि अनि ऊ कसरी इन्भल्भ हुन्छ क्लबका कार्यक्रमहरूमा, क्लबका अरू सेवामूलक कार्यक्रमहरूमा ऊ कसरी के अरे इन्भल्भ हुन्छ, ती सब चिजहरूबाट चाहिँ अनि ऊ बिस्तारै माथि माथि जाँदै जाने हो, रोटरीमा भिज्दै जाने हो।
कस्तो छ त ट्रेन्ड चाहिँ अहिले, कतिको टिकिराखेका छन्?
टिक्नलाई हेर्नुहोस्,
आउने र जाने बराबरै जस्तो छ होला
अहिले पनि चाहिँ त्यस्तै त्यस्तै छ, होइन है। नेपालमा चाहिँ बढेको छ यो भेगमा, नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश, अब यता के भन्छ साउथ इस्ट एसिया भने यता थाइल्यान्ड, मलेसियातिर, सिङ्गापुरतिर, यतातिर चाहिँ रोटरियनहरू बढेका छन्। तर युरोपकोतिर हेर्नुहुन्छ, अमेरिकातिर हेर्नुहुन्छ भने घट्दै गएका छन्। अब अहिले पनि अमेरिकामा टोटल रोटरियनको 30% अमेरिकामै छन् अझ पनि। अझ पनि अमेरिकनले नै रोटरीमा अमेरिकनहरूले नै केही वर्चस्व छ। तर त्यो डिमिनिसिङमा छ, होइन? जुन पोहोर साल जति बढाएको थियो त्यो हिसाबले अहिले बढिरहेको छैन। युरोपमा त माइनसमै गइरहेको छ हेर्नुहोस्, होइन? तर एसियन भागमा चाहिँ यो भागमा South East Asia, South Asia यिनीहरूमा चाहिँ नि है बढ्दै गएको छ। कोरिया, जापानमा पनि अलिकति घट्दैछ अहिले। त्यो सायद त्यो के हुन्छ नि, यो डेभलप कन्ट्री भएपछि त्यहाँ खास धेरै काम गर्नुपर्ने देखिँदैन, सेवा गर्ने प्रोजेक्टहरू धेरै हुँदैन। त्यो सायदले अब उनीहरू बाहिर गएर विदेशमा गएर गर्ने भनेको चाहिँ नि अलिकति अब किन अर्को ठाउँमा गर्नु, आफ्नै देशमा गर्ने भन्ने हुन्छ। त्यहाँ सेवा नभएपछि गर्न नमिलेपछि अब भनेर त्यसले पनि इन्ट्रेस्ट हरायो कि। तर फेरि साउथ अमेरिकामा हेर्नुहुन्छ भने त्यहाँ पनि ग्राफ बढिराखेकै छ साउथ अमेरिकातिर। सो यो ठाउँ हेरिकन छ, तर जेनरली हेर्ने हो भने अहिले पनि त्यस्तै छ, आउने र जाने बराबरै भइरहेका छन्। सो कारण हाम्रो जुन जनसङ्ख्या, जुन रोटरियनको जनसङ्ख्या भनौँ न, रोटरियनको जनसङ्ख्या खास जति वृद्धि हुनुपर्ने वृद्धि भइरहेको छैन। पोहोर साल पनि 30-35 हजारले मात्र वृद्धि भएको छन् है। तर नेप्लिज कन्टेक्स्टमा हेर्नुहुन्छ भने हाम्रो ग्राफ चाहिँ राम्रै छ। हामी 5 to 7% को ग्रोथ एभ्री इयर हाम्रो भइ नै रहेको छ।
रोटरीमा एकचोटि आइसकेपछि भनौँ न, विशेष कारण बाहेक अरू बसिरहँ भन्ने, होइन, यसमा बसिरहँ भन्ने बनाउनुको लागि कसको भूमिका के यो अब स्वयं मेम्बरको हो अथवा त्यो क्लबको लिडरसिपको हो, डिस्ट्रिक्टको हो, कसको के भूमिका?
इन्भल्भमेन्ट हो? यस्तो छ, तपाईँ कतै जानुभयो भने कुनै चिज पनि तपाईँ भन्नुहोस् न, कोही विदेशी यहाँ आए, उसलाई साइट सिङमा गयो, ऊ गाइड लिएर जानु र गाइड नलिएर जानुमा कति फरक छ। ऊ गाइड नलिकन गयो होला पाटन दरबार स्क्वायरमा, उसले के बुझ्ने त्यहाँ, के हो यो दरबार त देख्यो कति राम्रो दरबार भने, तर त्यो दरबार कसरी आयो, त्यहाँ को बस्थे, कसले बनायो, कुन मल्लकालीनका राजाहरू बसेका थिए, को बसेका थिए भन्ने कुरा उसलाई बताइदिने मान्छे चाहियो भने उसलाई जब बताउन थाल्यो भने उसलाई इन्ट्रेस्ट देखाउन थाल्छ। ओ यो त बडो इन्ट्रेस्टिङ रहेछ, ती छेउमा कृष्ण मन्दिर छ, त्यो कृष्ण मन्दिर कसले बनायो, के त्यसको स्टोरी के हो, होइन? रोटरी पनि त्यही हो। हेर्नुहोस्, कोही व्यक्ति क्लबमा आएर उसलाई केही पनि बताइएन भने ऊ 2 दिनमा त बोर हुन्छ, के हो यो त के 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 कुरा गर्छन्, मलाई त केही पनि भन्दैनन् भनेर ऊ हिँड्दैछ, उसलाई इन्ट्रेस्ट हुँदैन। तर कोही व्यक्ति, नयाँ व्यक्ति आएर उसलाई कसैले उसको जिम्मा लिएर उसलाई रोटरी के हो, क्लबले के काम गरिरहेछ, रोटरी कसरी चल्छ, मिटिङहरू कसरी चल्छ, प्रोजेक्टहरू कसरी गरिन्छ, होइन, यी विभिन्न कुराहरू प्लस फेलोसिप, रमाइलो पनि गर्नु पऱ्यो, रमाइलो पनि कसरी गरिन्छ, रमाइलोमा बोलाउने, ट्रेनिङ गर्न बोलाउने र उसलाई इन्भल्भ गर्न जिम्मेवारी दिने उसको के हो त, ऊ कुन कुन ब्याकग्राउन्डबाट आएको छ, ऊ डक्टर छ भने ल ठिक छ, कतै हेल्थ क्याम्प गर्नु छ भने ल तपाईँ डक्टर यो तपाईँ चलाउनुहोस् भन्ने, या उसलाई त्यो कमिटीमा राख्ने। सो उसलाई इन्भल्भ गराउनु पऱ्यो, उसलाई बताउनु पऱ्यो। जसरी गाइडले अरूलाई बताएर त्यो ठाउँको साइट सिइङ गर्दाखेरि त्यो ठाउँको इन्ट्रेस्ट उसलाई जाग्छ, यो रोटरीमा पनि त्यही हो। त्यस कारण मान्छेलाई टिकाउने भनेकै उसलाई रोटरीको बारेमा बताइदिनु पर्यो, उसलाई इन्भल्भ गराउनु पर्यो, उसको कुरा पनि सुनिदिनु पर्यो, उसलाई इम्पोर्टेन्स पनि दिनु पर्यो। हेर्नुहोस्, कसैले तपाईँलाई कसैले महत्त्व दिएन भने तपाईँले जानै मन गर्नुहुन्न, त्यो हाम्रो ह्युमन नेचर हो। तर उसलाई क्लबमा आएपछि उसलाई महत्त्व दिएर तपाईँको के छ राय, कसो छ भन्नु, सो त्यसो गर्न र उसलाई इन्भल्भ गरायो भने चाहिँ नि अनि मान्छे टिक्छन् पनि होइन, आफूलाई कन्फिडेन्ट पनि हुन्छ, ए मलाई त अलिकति मानी पनि सम्मान पनि गर्दो रहेछन्, माया पनि गर्दो रहेछन्, यहाँ त रमाइलो पनि हुँदो रहेछ, हाँस्नु पनि पाइँदो रहेछ, सेवा पनि गर्न पाइँदो रहेछ, सबै चिज रहेछ। अब त्यसको लागि मेरो वर्षको 20-25 हजार रुपियाँ खर्च हुन्छ भने हुन्छ, के फरक पऱ्यो मलाई भन्ने सोच अनि डेभलप हुन्छ, अनि उनीहरू टिकेर बस्छन्। तर अब त्यो मान्छे आएर तपाईँले बस्दै गर्नु भएन, उसलाई के इन्भल्भमेन्ट नै गराउनु भएन, उसको राय पनि लिनुहुन्न, ऊ आउँछ आउँछ जान्छ, कसैले उसलाई आएको गएको पनि उसलाई नोटिस गर्दैन भने अनि के हुन्छ, उसले इन्ट्रेस्ट हराउँदै जान्छ। सो इन्भल्भमेन्ट हो जसरी हुन्छ। सो सुरुमा अरूले उसलाई इन्भल्भ गराउनु पर्यो, पछि ऊ इन्भल्भ हुँदै गएपछि ऊ आफै अटोमेटिक नै इन्भल्भ हुन थाल्छ। ऊ त्यसको के हुन्छ त्यहाँ उसलाई एडिक्सन हुन थाल्छ, अनि ऊ बिस्तारै रोटरी पनि बित्दै जान्छ। सो कुनै पनि संस्था त्यस्तै हो चल्ने भने।
अब हजुरहरूले यो ह्युज ह्युज प्रोजेक्ट पनि गर्नुभएको छ, यसको स्रोत चाहिँ के हो पोखरेलजी?
अब हेर्नुहोस्, यो ह्युज प्रोजेक्टमा हेर्नुहोस्, करोडौँ प्रोजेक्ट भएको छ होइन, पक्कै पनि नचलाउँछ
करोडौँका प्रोजेक्टहरू हजुरले अघि नै भन्नुभयो कि 1 अर्ब आजकै दिनमा अहिले रनिङ भइरहेछ बराबरका।
पुरै रनिङ भयो विभिन्न प्रोजेक्ट जोडेर होइन, हामी त्यतिभन्दा बढी गरिरहेका छौँ, झन्डै 100वटाभन्दा बढी ग्लोबल हामीले।
हजुर, कहाँबाट आउँछ यत्रो पैसा चाहिँ?
अब यो चाहिँ के छ, हामी नेपालीले पनि दिएका छौँ, त्यो सँगसँगै जति हामीले दिन्छौँ त्यसको केही मात्रा रोटरी फाउन्डेसन, रोटरी फाउन्डेसन भनेको यस्तो फाउन्डेसन हो अहिले संसारको सेकेन्ड थर्ड हाई के अरे रिचेस्ट धनी संस्था हो। उसित अरबौँ अरब रुपियाँहरू छ, तर उसले त्यो अरबौँ अरब रुपियाँ केमा पनि खर्च गर्दैन, खालि सेवामा मात्र खर्च गर्छ। सो त्यो पैसा लिनको लागि सर्टन प्रक्रिया छ होइन, त्यो प्रक्रिया पुरा गर्नु।
ए
जस्तो एउटा उदाहरण दिउँ, ब्याङ्कमा तपाईँ ब्याङ्कमा तपाईँलाई कर्जा चाहियो भने तपाईँले यत्तिकै ब्याङ्कभित्र गएर त्यहाँको ब्रान्च म्यानेजर या तपाईँ त्यहाँको को इन्चार्ज छ, लोन इन्चार्जलाई गएर ल मलाई ल्याउनु छ 10 लाख रुपियाँ भनेपछि हस् हजुर भन्नु उसले चेक काटेर त दिँदैन। तपाईँले के गर्नु, फर्म भर्नु पऱ्यो, के को लागि चाहियो हो, त्यो कसरी तपाईँले सस्टेन गर्नुहुन्छ, त्यसबाट कसरी कमाउनुहुन्छ, त्यसरी कसरी तिर्नुहुन्छ, यो सबै कुराहरू तपाईँले दिएपछि उनीहरूले स्टडी गरेपछि अनि के हुन्छ त, अनि तपाईँलाई लोन दिन्छ। रोटरी फाउन्डेसन भन्यो भने रोटरीको ब्याङ्क हो। तपाईँ उसले इन्ट्रेस्ट चाहिँ लिँदैन तपाईँसित, तर तपाईँले कुनै प्रोजेक्ट गर्नु पर्यो भनेदेखि त्यो फ्रीमा उसले पैसा दिन्छ, तर त्यो फ्रीमा पैसा लिनको लागि तपाईँले सर्टन प्रक्रियाहरू पुरा गर्नुपर्छ, एप्लाई गर्नुपर्छ, त्यसका फर्महरू छन्, अनलाइन फर्महरू छन्, ती भर्नु पर्यो होइन, त्यसमा के के सोधिएका प्रश्नहरू क्लियर गर्नु पर्यो। त्यो प्रोजेक्ट गर्नुभन्दा अगाडि त्यो प्रोजेक्ट गर्ने ठाउँमा साँच्ची नै त्यो प्रोजेक्टको आवश्यकता छ कि छैन होइन, त्योलाई निड एसेसमेन्ट जुन हामी भन्छौँ, त्यो निड एसेसमेन्टहरू गर्नु पर्यो। यी सबै एवं प्रकारले यी सबै चिज गरेर होइन हामीले अप्लाई गर्नु पर्यो। त्यो अप्लाई गरेपछि अनि उनीहरूलाई हामीले कति पैसा हाल्ने, अनि हामीले जति पैसा हाल्छौँ त्यसमा उनीहरूले सर्टन गरिदिन्छ। सो मैले भन्नुहोस्, मलाई 60 लाखको प्रोजेक्ट गर्नु पर्यो भनेदेखि मैले 20 लाख रुपियाँ हालेँ, सायद रोटरीले पनि 20-25 लाख उसले हालिदिएर अर्को कुनै संस्थासित मिलौँला, तिनकै गाविससित मिलौँला, उसले 10 लाख हालिदिन्छ। त्यसरी गएर हामी 60 लाख पुऱ्याउँछौँ र प्रोजेक्ट गर्छौँ। र हामी के भन्छ, पार्टनरसिपमा विश्वास गर्छौँ। हामी क्लब पनि छौँ, रोटरी फाउन्डेसन पनि छ, त्यहाँका लोकलहरू पनि हुन्छन्, अनि लोकलले पनि हाम्रो गाउँमा यो काम हुनलाई ल हामी केही कन्ट्रिब्युट गर्छौँ होला, त्यो गाउँलेहरूसित पैसा छैन होला, तर उनीहरूले आएर लेबरको रूपमा या केहीको रूपमा त सहयोग गर्न सक्छन् नि, त्यो पनि त पैसैको कन्ट्रिब्युसन बराबर हो।
हजुर,
सो यसरी काम हामीले गर्ने हो।
अब यो अरबौँको चाहिँ काम गर्दाखेरि त्यो आर्थिक अनुशासन चाहिँ कसरी कायम गर्नुहुन्छ? यहाँ त पैसा भनेपछि त चाहिँ कसरी यो धेरै चाहिँ होइन अनियमितताका खबरहरू सङ्घ संस्थादेखि लिएर गभर्मेन्ट सेक्टरको त कुरै नगरौँ, धेरै सुन्न पाइन्छ।
यो
यो रोटरीभित्रको आर्थिक अनुशासन चाहिँ कसरी कायम गरिरहनु?
यसलाई यसरी हेर्नु पर्यो। पहिलो चिज त जो रोटरीमा आउँछ र सेवा गर्नलाई बसेको छ, उसको त्यो त्यहाँबाट पैसा कमाउने भन्ने सोचबाट ऊ आएकै हुँदैन, उसको माइन्डसेटै त्यो हुँदैन। हेर्नुहोस्, उसको माइन्डसेटै हुँदैन।
ए
जो व्यक्तिहरू आछन् रोटरीमा, म 100% भन्दिनँ, 90 to 95%हरू यस्तो सोचले आछन् कि सेवै गर्छु भन्ने सोचले आछन् र त्यो सेवा गर्नको लागि म केही दिन्छु भनेर आछन्।
हजुर,
हेर्नुहोस्, होइन है। सो पहिलो चिज त त्यो हो। त्यो हुने बित्तिकै के हो त, तपाईँको बदमासी गर्ने जुन ऊ छ, मात्रा छ, मात्रा सट्टै घट्छ होइन। दोस्रो चिज के हो भनेदेखि चाहिँ कमिटीहरू हुन्छ। हेर्नुहोस्, एकजना व्यक्तिलाई फ्री ह्यान्डले काम गर्न दिइँदैन, कमिटीहरू हुन्छन्। त्यो कमिटीले बसेर त्यसमा डिसिजनहरू गरिरहेका हुन्छन्।
तेस्रो चिज के हो त, रिपोर्टिङ गरिरहनुपर्छ हामीले। रोटरी फाउन्डेसनलाई वर्षमा 6 महिनामा के के काम भए, कसरी गरिरहेछन्, काम कुन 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 लेभलसम्म पुगिसक्यो, के गरिसक्यो, त्यो सबै उ गर्नु। त्यसमा हामी अडिट गर्छौँ। ठुलो प्रोजेक्टहरू हुने बित्तिकै बाहिरबाट अडिटर आउँछ, विदेशबाट अडिटरहरू आउँछ, उसले गएर त्यहाँ प्रोजेक्ट भएको छ कि छैन उसले हेर्छ, भनेका सामानहरू छन् कि छैनन्। सो चेक एन्ड ब्यालेन्स गरिन्छ। यो होइन कि रोटरियनहरू विश्वासिला छैनन् यहाँ आएर चाहिँ अडिट गर्नु, त्यो हिसाबले होइन कि एउटा चेक एन्ड ब्यालेन्स गर्ने एउटा सिस्टम छ हेर्नुहोस्। त्यस कारण त्यो हुँदा नभएका होइनन्, कति इन्डियामा कतिवटा ठाउँमा दुई चारवटा बदमासी भएको छ हेर्नुहोस्। त्यो राम्रो काम गर्ने कोही न कोही एक दुईजना निस्कि नै हाल्छन्, तर ती कामहरूमा ए यहाँ बदमासी भएको छ भनेर त्यसलाई सच्याएको छ, त्यसलाई करेक्सन गरेको छ, ती पैसाहरू पनि उठाइएको छ हेर्नुहोस् होइन। तर त्यो एकदमै न्यून छ, एकदमै न्यून छ। त्यसलाई म भन्छु मतलब 1% 2% पनि छैन होला, त्यो कुराहरू एकदमै न्यून छन्। किन भनेदेखि म जहिले पनि भन्छु रोटरियनहरू भनेको असल व्यक्तिहरू हुन् जो कि सेवा गर्नलाई आएका छन्। सेवा गर्न आउने व्यक्तिले त्यहाँबाट पैसा कमाउँछ भनेर सोचेकै हुँदैन। उसले त अरू नै क्षेत्रबाट उसले पैसा कमाइरहेको छ नि, रोटरीमा आएर किन पैसा कमाउनु पऱ्यो? यहाँदेखि नाम, इज्जत, एउटा आफ्नो सेटिस्फ्याक्सन, त्यो सबैको लागि मान्छेहरू आएको बस राम्रो सङ्गत हो, त्यो सिक्नलाई आएको।
सङ्गत, असल संस्कार, सङ्गत
किनभने यो संस्था नै त्यस्तै संस्था हो।
अब यो रोटरीको जुन विश्व परिवेश छ, विश्व जुन एउटा चाहिँ परिवार छ, यसमा हाम्रो डिस्ट्रिक्टको चाहिँ पोजिसन के छ? हामी कहाँनिर छौँ?
होइन
हराउँछौँ कि भिडमा हराउँछौँ कि कहीँ कहीँ हाम्रो अस्तित्व छ, के छ?
अब यस्तो छ हेर्नुहोस् है, अब मेम्बरसिपको कुरा गर्नुहुन्छ, ग्रोथ राम्रो छ, हामीले फाउन्डेसनमा जुन कन्ट्रिब्युट गर्छौँ राम्रो छ, यहाँ जुन सेवाको जुन प्रोजेक्ट, सर्भिस प्रोजेक्ट जुन हामी भन्छौँ, जुन विभिन्न प्रोजेक्ट के अरे योजनाहरू हामी गरिरहेछौँ होइन, सेवा योजना तीहरू एकदम राम्रा छन् हामीले गरिराखेको। सो हामी यो रिजनमा हामी वेल रेकगनाइज। इन्डियाका धेरै डिस्ट्रिक्टहरू, इन्डियामा 38वटा डिस्ट्रिक्ट छ, 38वटा इन्डियामा छन् भने एउटा श्रीलङ्कामा छ भने एउटा यहाँ छ हाम्रो रिजनमा। अब पाकिस्तान, बङ्गलादेश फेरि त्यो अर्को रिजनमा पर्छ, हामी पर्दैन होइन। तर हामी मध्येमा हेर्दाखेरि अब यी डिस्ट्रिक्टहरूमा हामी टप 5 टप 10मा हामी छौँ हेर्नुहोस्। चाहे कन्ट्रिब्युसनको कुरा गर्नुहोस्, चाहे मेम्बरसिपको ग्रोथको कुरा गर्नुहोस्, चाहे सर्भिस प्रोजेक्टहरू हामी ग्लोबल ग्रान्ट जुन भन्छौँ ती प्रोजेक्टहरूको कुरा गर्नुहुन्छ भने हाम्रो छ। नलेजको रूपमा पनि हाम्रा बडो नलेजेबल धेरै रोटरियनहरू छन् जसलाई रोटरीको बारेमा नलेज थाहा छ। सो यी विभिन्न यावत कुराहरूमा चाहिँ हामी पक्कै पनि रोटरीको जुन एउटा म्याप छ, जुन नक्सा छ, त्यसमा चाहिँ नि हामी एकदमै अलिकति त्यो चम्किने, एकदमै चम्किया त म भन्दिनँ, तर हामी चम्किराखेको नै छौँ क्या। अब अझ चम्किन सकिन्छ होइन है, तर चम्किन चाहिँ हामी चम्केकै छौँ। त्यो कतै त्यो तारा चाहिँ कतै नदेखिने गरिकन चाहिँ बसेको छैन। पक्कै पनि नेपालकामा चाहिँ रोटरीको चाहिँ त्यो एउटा चाहिँ नि के भन्छ छाप चाहिँ नि परेको छ सबैमा कि यहाँका रोटरीहरूले काम चाहिँ नि राम्रो गरेका छन् भन्ने कुरा।
अब त्यो नेपालको सन्दर्भमा चाहिँ अबको प्राथमिकता रोटरीले चाहिँ कसरी निर्धारण गर्नुपर्छ, गर्छ भन्ने लाग्छ?
अब हेर्नुहोस्, यो प्राथमिकता हो, अब सिक्स फोकस एरिया भयो होइन, त्यो बाहेक अरू चिजमा पनि हामी गर्न सक्छौँ यदि छ भने।
के छ 6 फोकस्ड एरिया?
तर यसमा प्रायोरिटी भनेको म त कस्तो भन्छु नि, यो वर्षमा हाम्रो प्रायोरिटी यो भन्नुभन्दा पनि कुन ठाउँमा किन चिजको आवश्यकता छ त्यसलाई प्रायोरिटी दिनु पऱ्यो कि। कुनै ठाउँमा तपाईँलाई स्कुलको आवश्यकता होला, कुनै ठाउँमा स्कुलको सामग्रीको आवश्यकता होला, कुनै ठाउँमा तपाईँलाई स्वास्थ्य चौकीको आवश्यकता होला, कुनै ठाउँमा स्वास्थ्य चौकी होला तर त्यसमा फेरि इक्विपमेन्टहरूको आवश्यकता होला, कुनै ठाउँमा इक्विपमेन्ट होला त्यहाँ चलाउने जो व्यक्तिहरू हुन्छन् होइन, त्यो इक्विपमेन्ट तिनीहरूलाई ट्रेनिङको आवश्यकता होला। सो यो विभिन्न छ हेर्नुहोस्, किन प्रायोरिटी भनेको कुन ठाउँमा के चाहिएको छ त्यसलाई प्रायोरिटी दिएर अगाडि बढ्ने हो हामीले। किनभने यो हाम्रो देशमा हो, हाम्रो तर जेनरल कुरा गर्ने हो भने हाम्रो देशमा प्रायोरिटी भनेको अहिले के त स्वास्थ्य नै हो, शिक्षा हो होइन, भोकेसनल ट्रेनिङ जुन हामी भन्छौँ, अघि कम्युनिटी डेभलपमेन्ट भन्छौँ कि स्किल सिकाउनेहरू भयो, बच्चाहरूको हेल्थका कुराहरू भयो, आमाहरूको हेल्थका कुराहरू भए होइन, यी सब चिजमा हाम्रो प्रायोरिटी हुन्छ। त्यसैभित्र बसेर यी मध्येबाट कुन चाहिँ कसलाई चाहिएको छ त, सबैलाई सबै चिज चाहिँदैन नि त। तपाईँ चारवटा स्कुललाई तपाईँ सहयोग गर्नु भन्नुहुन्छ भने कुनै स्कुलमा डेस्क बेन्च कम होला, कुनै स्कुलमा बोर्ड नहोला, यी बोर्डहरू नहोलान्, कुनै स्कुलमा के नहोला। सो त्यो हिसाबले तपाईँले कुन स्कुललाई के दिने त्यसलाई प्रायोरिटी दिएर तपाईँले काम गर्ने हो। गाउँघरमा पनि त्यही हो, यो गाउँमा पानी नहोला, खानेपानीको नहोला, त्यो खानेपानी चाहिएला, अर्कोमा स्वास्थ्यको नहोला, अर्कोमा शिक्षाको समस्या होला, त्यो हिसाबले
हजुरले अघि नै भने जस्तो समृद्धि चाहिँ सुखी नेपाली जुन एउटा भनौँ न त्यो एउटा सरकारको पनि त्यो छ समृद्ध नेपालको। हजुरले अघि नै भन्नु समृद्धिको सारथी पनि बन्न सक्छ रोटरी।
सक्छ। होइन, सानो रूपमा होला होला।
हजुर।
हाम्रो यहाँ बजेट खरबौँ रुपियाँको पुगिसक्यो। रोटरीको जुन कन्ट्रिब्युसन छ, जुन काम छ, त्यो थोरै मात्रामा होला, तर केही त भइरहेछ। कहीँ 400 जनाले पानी खान नपाएर गाह्रो भइरहेको थियो, रोटरीले गरेर त्यहाँ पानी गर्दाखेरि दिँदाखेरि त्यहाँ 400 जनाले पानी त खान पाए।
कतै स्वास्थ्य चौकी थिएन, रोटरीले गर्दा त्यहाँ बनाउँदाखेरि त्यहाँ त्यो भेगका 400-500 जनाले स्वास्थ्यको लागि केही सेवा त पाए। सो मैले भने केही न केही मात्रामा छ, अरूले पनि गरेका छन्, रोटरीले मात्र होइन, सरकारले नै यत्रो काम गरेको छ, होइन, अरू पनि अर्गनाइजेसन्सहरू छन्, आइएनजिओजहरू छन्, एनजिओजहरू छन्, होइन, अरू पनि यस्ता भलन्टियर अर्गनाइजेसन्सहरू छन् जसले सहयोग गरिरहेछ। तर के भने सबैले गर्यो भने न अनि ठुलो हुने हो, एउटैले त सबैको जिम्मा लिएर गर्न सक्दैन। किनभने हामीले पनि केही न केही मात्रामा चाहिँ गरि नै राखेका छौँ।
हामी अन्त्यतिर छौँ। अब रोटरियन तथा नन रोटरियनमा एउटा हजुरको अपिल के छ र कोही किन रोटरियन बन्दा राम्रो हुन्छ? रोटरियन बन्न हजुरको अपिल छ कि छैन, के छ?
होइन, अब रोटरियन बन्नको लागि हेर्नुहोस्, म त एज अ रोटरियन भन्छु, रोटरियन बन्नुहोस् नै भन्छु, म त सबै रोटरियन बन्नु भन्न चाहन्छु, होइन।
हजुर।
तर रोटरियन बन्नलाई सर्टन चिजको सेक्रिफाइस गर्नुपर्ने हुन्छ, होइन, समय पनि दिन सक्नुपर्छ, कहिले कहिले परिवारसित बस्न पाइँदैन, प्रोजेक्ट हेर्नलाई बाहिर जानुपर्ने हुन्छ। के का लागि त तेरो खल्तीमा कति पैसा आयो भनेर सोध्छन्, पैसा त केही पनि आउँदैन भाइ हामीलाई त, अनि कस्तो मूर्ख रहेछ पनि भन्छन् हामीलाई, होइन। अब त्यो सबै चिजहरू चाहिँ होइन इन्जोय गर्ने हो भने होइन रोटरियन बन्ने हो। हेर्नुहोस्, म सेवा गर्छु, सेवा गर्दाखेरि मेरो 2-4 रुपियाँ खर्च हुन्छ, त्यो पनि गर्न म तयार छु, होइन। मेरो नेटवर्किङ हुन्छ, मलाई मान्छे चिनेको मलाई राम्रो लाग्छ। मैले गाउँमा गएर सेवा गर्दाखेरि, मैले कुनै सेवा गर्दाखेरि कोही खुसी हुन्छ भने त्यो हाँसो देखेर मलाई खुसी लाग्छ भन्ने हो भने तपाईँ रोटरियन बन्ने हो। हेर्नुहोस्, अब होइन यहाँ आएर म यहाँ आएर केही कमाउन आउँछु, म यो गर्छु भने यो त्यो प्लेटफर्मै होइन, यो कमाउनेको प्लेटफर्म होइन। कमाउने भने के त? सेटिस्फ्याक्सन कमाउने हो, नेटवर्किङ, साथीभाइहरू बनाउने कमाउने हो, नाम इज्जत होला अलिअलि त्यो कमाउने हो, त्यो सब चिज कमाउने हो। त्यो बाहेक अरू पैसाको यदि कमाइ हो भनेदेखि होइन। किनभने तपाईँ पैसा कमाउने हो, तपाईँलाई समय छैन भनेदेखि म अहिले भन्छ रोटरी जोइन नगर्नुहोस्। तर तपाईँ भन्नुहुन्छ म पैसा पनि कमाइरहेको छु, तर त्यसबाट सर्टन समय म रोटरीलाई पनि दिन सक्छु र सर्टन कमाइको पैसा म रोटरीमा पनि कन्ट्रिब्युट गर्न सक्छु भने यो एउटा सेवा गर्ने एउटा प्लेटफर्म हो। त्यस्ता प्लेटफर्महरू थुप्रै होलान्। कसैले आफैले पनि कुनै संस्थाले आफ्नै फाउन्डेसन खोलेर काम गरेको छ, आफ्नै नाम दिएर, बुवा आमाको नाम दिएर, कसैको नाम दिएर भने रोटरी पनि एउटा सेवा गर्ने एउटा प्लेटफर्म हो। त्यो प्लेटफर्ममा तपाईँ उभिएर तपाईँले कहाँ कसलाई के सेवा गर्ने हो त्यो दिन सक्ने हो। अनि त्यस्तो सेवा गर्ने इच्छा छ भने ती व्यक्तिहरूले रोटरी जोइन गर्ने हो। हेर्नुहोस्, तर होइन आएर हेरेर यसो यसो गरेर भने अब कोही आउँछन् घुम्नलाई भने रोटरी घुम्नलाई होइन, घुम्ने हो। कहिले घुमिन्छ? सेवा गर्न जाँदाखेरि। म कतिवटा जिल्ला जिन्दगीमा गएकै थिइनँ, तर रोटरीले गर्दाखेरि मलाई त्यहाँ लिएर गयो, किनभने त्यहाँ काम भइरहेको थियो। मैले गएँ, त्यहाँ हेरेँ, जिल्ला पनि घुम्न पाएँ, त्यहाँका लोकल मान्छेहरूलाई पनि चिनेँ, त्यहाँका लोकल गभर्मेन्टका मान्छेहरू पनि चिनेँ, त्यहाँका सांसदहरू पनि चिनेँ, त्यसैमध्ये एउटा कोही मन्त्री बने, मन्त्रीलाई पनि चिनियो। सो भन्न खोजेको यो एउटा नेटवर्किङ पनि हो। हेर्नुहोस्,
कमाउने पुँजी भनेको यही हो।
कमाउने पुँजी भनेको। तर कमाउनेमा हामी के भन्छौँ, पैसा बाहेक अरू केही पनि कमाइ होइन भन्छौँ क्या। तर हाम्रो लाइफमा पैसा बाहेक अरू पनि त कमाइहरू छन् नि, होइन।
हजुर। छन्।
सो त्यो कमाउनको लागि रोटरीमा आउने हो।
हस्, कार्यक्रममा आइदिनु भयो, चाहिँ रोटरी सम्बन्धी यहाँले आफ्नो दृष्टिकोण राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि बोलाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, कार्यक्रम जय रोटरीको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो रोटरी डिस्ट्रिक्ट 3292 नेपाल भुटानका 20-21का चाहिँ डिस्ट्रिक्ट गभर्नरको रूपमा रहनु भएको छ। अहिले चाहिँ 19-20को रूपमा डिस्ट्रिक्ट गभर्नर इलेक्टको रूपमा उहाँलाई चाहिँ हामीले त्यसरी चाहिँ चिन्छौँ। र 20-21मा उहाँ चाहिँ डिस्ट्रिक्ट गभर्नरको रूपमा रहनुहुनेछ डिस्ट्रिक्ट 3292 नेपाल भुटानको। अर्को हप्ता फेरि जय रोटरी रोटरियन सहित आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।
निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी। निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी। स्वास्थ्य शिक्षा विश्व शान्ति रोटरीका चाहना, मित्रता विविधता नेतृत्व रोटरीकै साधना। मानवीय सेवा गर्न जुटिरहोस् रोटरी, राम्रो गर्न युग युग बाँचिरहोस् रोटरी। पल हेरिसले जन्माएको, आर्ट क्लबले प्राण भरेको, चक्र हो पहिचान रोटरी, फोर वे टेस्टको अनुशासन, स्वाभिमान हो रोटरी।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।